चाहिँ खरको छानोको घर हुन्थ्यो। अनि त्यो खरको छानोको पानी फेरि कस्तो चुन्थ्यो भनेपछि अलिक धुम्लो धुम्लो के साथीहरू, धुम्लो धुम्लो के, अनि अलिअलि के बास्ना पनि आउँथ्यो, तर त्यही पानीले हामीले खानापिना बनाएर। अनि ऊ त्यहाँनिर हेर्न सक्नुहुन्छ पानी चुहेर पानी आएर यस्तो भएको छ है घरको अवस्था चाहिँ। बाबु चाहिँ एकदमै बोर भएर बसेको अवस्था। अनि साथीहरू हाम्रो फेरि आजभोलि यो पिउने पानी पनि टुटेको छ परबाट, त्यही माथि फेरि जाने बाटोतिर पनि भल आएको छ साथीहरू। अनि हामीले चाहिँ यस्तो खालको जुगाड बनायौँ साथीहरू है, माथि सर्गबाट आएको पानीलाई पतिलामा थापेर टोयलेट बाथरुमको लागि चाहिँ यो यस्तो बाल्टीमा थाप्दैछौँ साथीहरू है। साहिल बुढाले गुलाबको फुल बनाउन सफल। हेर,
ये
लिनुहोस् न,
हुँदैन,
लिनुहोस् न।
हुँदैन बे, लिनुहुन्न।
हेलो साथीहरू, गुड मर्निङ, स्वागत छ तपाईँहरूलाई फेरि पनि मेरो युट्युब च्यानलमा। अनि साथीहरू आज परेको छ मङ्गलबार। हिजो चाहिँ मैले भ्लग बनाइनँ किनकि दिनभरि पानी आइरहेको थियो है। अनि के बनाम के बनाम भयो साथीहरू, बाहिर निस्किनै नपाउने, सो त्यही भएर बनाइनँ। अस्ति सन्डेको बनाएको भिडियो चाहिँ मैले हिजो अपलोड गरेको थिएँ है। सो सन्डेको दिन रातिबाट पानी पर्न लागेको साथीहरू कन्टिन्यू है। पानी त पहिले पनि पर्थ्यो, तर कहिले दिउँसो पर्ने, दिनभरि परेपछि राति बित्दिने, कहिले रातभरि परेपछि दिउँसो बित्दिने गरिरहेको थियो है। अनि सन्डेको दिन रातिबाट कन्टिन्यू साथीहरू दिउँसो पनि राति पनि पानी परेको परिछ यता इन्डियातिर है। अब नेपालतिर के कस्तो छ थाहा भएन खासै। हाम्रो माथि पाहाडतिर चाहिँ कहिले कहाँ आउँछ भनिरहेको थियो मेरो बहिनीलाई फोन गरेर मैले। सो त्यस्तै हो साथीहरू, एकदमै पानी आएको छ कन्टिन्यू। 31 तारिकबाट पानी पर्न लागेको हो, आज 2 तारिक भयो। कन्टिन्यू एकचोटि पनि बिदो गरेको छैन, पानी रोकिनेको नामै छैन है साथीहरू। अनि म चाहिँ बाहिर छाता लिएर भिडियो स्टार्ट गर्दैछु, ब्लग स्टार्ट गर्दैछु। अनि यो पानी चाहिँ 4 तारिकसम्म चाहिँ एकदमै धेरै मात्रामा छ अरे है। अनि कन्टिन्यू परेको परेछ। अब हेरौँ 4 तारिकबाट पानी बितिन्छ कि बितिन्न साथीहरू। अहिले चाहिँ एकदमै परिरहेको छ है। अनि हाम्रो चाहिँ यहाँ काम पनि रोकिरहेको छ। अब सिजनको काम हो, सिजन टाइममै निप्ट्याउनु पर्छ। त्यही माथि पानी परेर सिजन पनि गर्न भ्याइएको छैन। सेब पनि एकदमै झरिरहेको छ, रुखबाट रुख खाली भइसक्यो। अनि तल जमिनमा एकदमै रातै प्याल्लै दिएको छ साथीहरू। सो त्यही हो है। अनि फेरि बाबुको फेरि आजभोलि पेपर चलेको छ। अनि आजभोलि चाहिँ यस्तो मौसमको कारणले पनि स्कुल पनि छुट्टी दिएको छ एक दुई दिन। हिजो पनि छुट्टी थियो, आज पनि छुट्टी छ। अब भोलिबाट के कस्तो हुन्छ। अनि साथीहरू है, हाम्रो फेरि यो पिउने पानी पनि टुटेको छ आजभोलि। 4 दिन भयो आज टुटेको, कन्टिन्यू पानी ओसार्नु परेको छ परबाट। त्यही माथि फेरि जाने बाटोतिर पनि भल आएको छ साथीहरू। अनि हिजो साँझ आमा छोरा गएर लिएर आएको थियौँ, फेरि अहिले ल्याउने भएको छ। अब हेर्छौँ कस्तो हुन्छ, भल आएको छ कि छैन। भल आएको भए त सकिन्न साथीहरू पाल्नुपट्टि जान है। थारे खोलो एकदमै उम्लेको हुन्छ कि डर लाग्ने उम्लेको हुन्छ। त्यही माथि ढुङ्गाहरू लिएर आएको हुन्छ नि त बगाएर साथमा, अनि ढुङ्गाले थोरै खुट्टामा हान्यो भने पनि ढल्ने खतरा हुन्छ साथीहरू। सो त्यही भएर यस्तै हो गाउँको जीवन, गाउँले जीवन होइन। इन्डियामा भए पनि नेपालमा नभए तापनि एकदमै गाउँमा छौँ हामी चाहिँ, हिमाली क्षेत्रमा छौँ। त्यही माथि पानी चाहिँ सहरतिरको भन्दा पानी चाहिँ ज्यादै मात्रामा आउँछ यहाँ। आजभोलि चाहिँ एकदमै धेरै आएको छ है साथीहरू। सो त्यही हो, देखाउने छु, मेरो साथमा पनि रहनु होला। आज दिनभरि के के हुन्छ, पानी चाहिँ बित्दिनेको नामै छैन, बित्दिनु होला आज दिनभरि पनि। अनि हामीले चाहिँ यस्तो खालको जुगाड बनायौँ साथीहरू है, माथि सर्गबाट आएको पानीलाई पतिलामा थापेर खाना बनाउने अनि भाँडासाँडा धुने काम चलाइरहेको छौँ। पानी त सफा हुन्छ साथीहरू है, छत राम्रो सफा छ भने चाहिँ यो पानी राम्रो हुन्छ एकदमै। सो त्यही गरिरहेको छौँ हामी चाहिँ। टोयलेट बाथरुमको लागि चाहिँ यो यस्तो बाल्टीमा थाप्दैछौँ साथीहरू है। यहाँ चाहिँ भरेको छ, यो चाहिँ मैले अघि खाली गरेको हो, आधा जति भएको छ। सो त्यही हो साथीहरू, कहिलेकाहीँ चाहिँ जुगाड पनि गर्नुपर्दो रहेछ। हामीले चाहिँ त्यही छतबाट आएको पानीले खाना बनाउने गरिरहेको छौँ है। पिउने पानी चाहिँ परबाट लिएको हिजो, आज चाहिँ गएको छैनौँ, एकदमै धेरै पानी पनि आइरहेको छ। त्यही माथि पर फेरि भल आएको छ होइन। थारे खोला एकदमै उर्लिन्छ साथीहरू, डर लाग्ने उर्लिन्छ, कहिलेकाहीँ उर्लिन लाग्यो भने। अनि त्यस्तै भएको छ, एकदमै आवाज पनि आइरहेको छ परे है। म चाहिँ अहिले पनि हेर्न सक्नुहुन्छ यति ठुलो पानी आएको छ, म चाहिँ छाता लिएरै उभिएको छु है। अनि तपाईँहरूले आवाज पनि आइरहेको, साउन्ड आइरहेको छ होला क्यामेरामा है। सो हामीले चाहिँ बचपनमा पनि यस्तै गर्थ्यौँ साथीहरू कहिलेकाहीँ। आजभोलि पो अब सबैको घर आँगनमा पानी आएको छ है, पानीको केही कमी छैन। पहिला पहिला चाहिँ अब टाढा पानी भर्न जानुपर्ने अवस्था हुन्थ्यो। अनि अब कहिलेकाहीँ अब यस्तै पानी आएको बेला अनि जान नभएको बेला चाहिँ हामीले पनि यस्तै बलार्तीको पानी है, बलार्तीको पानी थापेर खानापिना बनाएर खाने गर्थ्यौँ साथीहरू सानोमा। अनि गाउँघरतिर फेरि कस्तो हुन्छ भनेपछि अब आजभोलि चाहिँ अब सबैले आफ्नो आफ्नो टिनहरू लिएर है, टिनको छानो बनाउनु भएको हुन्छ, टिनले घर बनाउनु भएको हुन्छ। अब पहिला चाहिँ खरको छानोको घर हुन्थ्यो। अनि त्यो खरको छानोको पानी फेरि कस्तो चुन्थ्यो भनेपछि अलिक धुम्लो धुम्लो के साथीहरू, धुम्लो धुम्लो भनौँ भने है साथीहरू, गाईको पिसाब जस्तो हुन्थ्यो के। अनि अलिअलि के बास्ना पनि आउँथ्यो, तर त्यही पानीले हामीले खानापिना बनाएर खाने गर्थ्यौँ पहिला पहिला। सो आजभोलि चाहिँ अब एकदमै सजिलो भएको छ गाउँघरतिर पनि है, पानी अब घर आँगनमै आएको छ। त्यही माथि अब घर पनि सबैजनाले टिनको छाउनु भएको। अब कसै कसैको घर चाहिँ खरले छाएको छ होला साथीहरू, नै त सबैले टिनले छाउनु भएको हुन्छ आजभोलि चाहिँ। सो गाउँघरतिर पनि एकदमै सुविधा भएको छ र कहिलेकाहीँ चाहिँ यहाँ पनि त्यस्तै परिस्थिति आउँछ साथीहरू। अनि हामीले चाहिँ अब त्यस्तै गरेर खाइरहेको छौँ है, पिइरहेको छौँ पानी। त्यस्तो देख्दाखेरि चाहिँ हल्का फुल्का गाउँघरको पहिलाको याद पनि आयो साथीहरू। सो साथीहरू, अहिले चाहिँ म भित्र आइसकेको छु, हेर्न सक्नुहुन्छ यति ठुलो पानी आएको छ। म चाहिँ यही पानीमा बाहिर उभिएर भिडियो बनाइरहेको थिएँ है, हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ हामीले बिस्तारा पनि माथिमा फर्काएको छु, मैले उठाएको पनि छैन आज। अनि बाबु त्यहाँ छ है साथीहरू। अनि ऊ त्यहाँनिर हेर्न सक्नुहुन्छ पानी चुहेर पानी आएर यस्तो भएको छ है घरको अवस्था चाहिँ। यहाँबाट पनि पानी रसाएछ हिजो चाहिँ, उताबाट चाहिँ सलाब आएर यस्तो भएको थियो पहिल्यै। अनि यताबाट फेरि अर्को पानी रसाएछ। बाबु चाहिँ एकदमै बोर भएर बसेको अवस्था। टिभी फेरि साथीहरू सिग्नल नभएर मेरो बाबु सिग्नल आउँछ कि आउँछ कि भनेर बसिरहेको छ है, सिग्नल नभएर यस्तो अवस्थामा छ। कहिलेकाहीँ झ्यार झ्यार ऊ कहिलेकाहीँ आउँछ, कहिलेकाहीँ गइहाल्छ। फेरि कपिल शर्माको सो चलिरहेछ। यो पानी आएको बेला चाहिँ यस्तै हो साथीहरू, यहाँ हेरिरहन्छ, आउँदाखेरि हेर्छ, नआयो भने फेरि मन तलबाई गराएर बस्छ।
सो गाइस, मम्मी अब बना रहे हैं यहाँ पर दिन का खाना। वहाँ पर आप देख सकते हो मम्मी बना रहे हैं यहाँ पर रोटी। और मम्मा रोटी और क्या है?
आलु रोटी का तरकारी।
ओ ये
बाल देखा जरा।
गाइस, अभी तक पानी नहीं रुका है और पर नलके में भी पानी नहीं आ रहा है। बिजोग बनायो इसलिए तो। यहाँ देखो गाइस, यहाँ पर जुगाड़ आप देख सकते हो, यहाँ पर वो देख सकते हो। मम्मी तो बना रहे हैं अंदर रोटी। यहाँ पर पानी भर के लाया हुआ है, वहाँ पर बाउडी का पानी भी साफ नहीं आ रहा।
साथीहरू, यहाँनिर चाहिँ बाबुले टाइम पास गर्दैछ, गुलाबको फुल बनाउनु लाग्छ अरे। यस्तो हुन्छ गुलाबको फुल। ए यहाँनिर यस्तो बनाएको छ सामानको सत्यानाश, सेतो गुलाब।
सेतो गुलाबी मान लो।
चल बना फेरि। म चाहिँ तपाईँहरूलाई बाहिरको मौसम देखाउँछु एकछिन है। अहिले चाहिँ अलि राम्रो गरेको छ, राम्रो त के हुनु त, अलिक खुलेको छ साथीहरू, अलिक उज्यालो उज्यालो गरेको छ, पानी पनि थोरै रोकेको छ है, हेर्न सक्नुहुन्छ। भुसभुसे पानी चाहिँ आइरहेको छ थोरै थोरै। बाहिरको नजारा यस्तो छ सर। हे पर खोला यति उर्लेको छ साथीहरू। सो साथीहरू, फाइनली साहिल बुढाले गुलाबको फुल बनाउन सफल, हेर्न सक्नुहुन्छ। यस्तो हुन्छ कि कस्तो हुन्छ साथीहरू गुलाबको फुल?
साथीहरू, this for you, I love you.
अच्छा
ये
लिनुस् न,
हुँदैन,
लिनुस् न,
हुँदैन बे, लिनुहुन्न।
सो साथीहरू, टाइम पास हल्का गरिरहन्छ बाबुले, कहिलेकाहीँ कलाकारी गरिरहन्छ है। तर मलाई चाहिँ साँच्चै गुलाबको फुल जस्तो लागेन साहिल, यसमा कलर गरेको राम्रो हुन्थ्यो होला। तारिफ गरिदिएपछि साबासी दिएपछि खुस हुने, अलिकति के भने थुत्ना। सो साथीहरू, हल्का रमाइलो है, टाइम पास।
साथीहरू, तपाईलाई कस्तो लाग्यो? राम्रो लागेन पनि तपाईलाई पनि
राम्रो राम्रो बोल्थे कि राम्रो बोल्थे?
राम्रो नलागे।
राम्रो लाग्यो कि नहीं?
गाइस, आपको अगर ये अच्छा
सीधा हिंदी में।
अगर आपको ये अच्छा नहीं लगा ना तो आपके लिए भी ये। तो गाइस, आज के लिए इतना ही। तो मिलते हैं कल के व्लॉग में, तब तक के लिए bye bye. This for you.